नमस्कार, म अर्जुन गेवाली। राजतन्त्र पुनर्स्थापना संयोजन समितिले गरेको आन्दोलनका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा गिरफ्तारीमा पर्नुभएको छ। सम्भवतः त्यस आन्दोलनका क्रममा निषेधित क्षेत्र तोड्न खोजेकोले कमल थापालाई गिरफ्तार गरिएको भन्ने सरकारी पक्षको भनाइ छ भने यसलाई आन्दोलनकारी पक्षले अस्वीकार गरेका छन्। यता यस घटनालाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब वास्तविक लडाईँ प्रारम्भ भएको र यो लडाईँ निर्णायक अवस्थामा पुग्ने र यदि कमल थापालाई नछोडिए, यदि राज्यले छोड्दैन भने अब मुलुक नै ठप्प पार्ने खालको सन्देश उहाँले प्रवाहित गर्नुभएको छ। तर यस सन्देशका क्रममा उहाँले तीन कुनै घटनालाई लिएर गिरफ्तार पर्नुभएका अभियन्ता मेडिकल व्यवसायी दुर्गा प्रसाईको विषयमा राजेन्द्र लिङ्गदेनले कुनै पनि विषय उठान नगरेपछि यस विषयमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। यो मैले यसभन्दा पहिला पनि अब यी विषयहरू कतिपय प्रसङ्गवश सार्वजनिक भएको होला। वास्तवमा राजतन्त्रको मुद्दालाई जनस्तरमा लैजाने कार्य त्यो तपाईँलाई हामीलाई चित्त बुझे पनि नबुझे पनि त्यो कार्य पछिल्लो चरणमा दुर्गा प्रसाईले नै गरेका हुन्। किन भन्दा उनले एकदम भुइँ मान्छेहरू जस्तो मिटर ब्याजीहरूको पीडितहरूको उनले मुद्दा उठाए, जस्तो उनले लघुवित्त पीडितहरूको मुद्दा उठाए र उनले एकदम भुइँ मान्छे र विशेष त जस्तो कम्युनिस्टहरूले शब्दावली प्रयोग गर्ने गर्छन् सर्वहारा वर्ग, त्यस वर्गको उनले यो मुद्दा उठाए र त्यसलाई उनले नेपाल एकीकरणको लिगेसीसँग जोडे र एउटा तहमा यो गयो। किन हामीलाई पनि यो एउटा अनुभूति छ, जति बेला नेपालमा माओवादीहरूको सत्ता एकछत्र थियो र अहिले जस्तो माओवादी कमजोर पनि थिएन। एकातर्फ माओवादीका प्रायोजित 19,000 कथित जनमुक्ति सेनाहरू रहेको अवस्था थियो भने अर्कोतर्फ माओवादी ठुलो पार्टीको रूपमा सत्तामा रहेको अवस्था थियो। करिब यो 69-70को घटना। त्यति बेला हामीले माओवादीलाई कसरी पश्चिमा चर्च मिसनहरूले माओको आवरणमा नेपाल विरुद्ध चलाए भनेर हामीले बाइबल र माओवाद पुस्तक सार्वजनिक गऱ्यौँ र त्यसमा पहिलो र दोस्रो संस्करणसम्म मेरो एकल लेखन थियो र तेस्रो संस्करणमा हामीले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका सहप्राध्यापक पेशलजी सहित त्यो पुस्तक अहिले जो सातौँ संस्करण आएको छ त्यो प्रकाशित भयो। त्यति बेलाको अवस्था कस्तो थियो भने पुस्तक प्रकाशन गरेर झोलामा लिएर पुस्तक पसलमा जाँदा पुस्तक पसलेहरू पुस्तक राख्न डराउँथे। त्यति बेला तीनवटा पुस्तक पसलहरूले मात्रै मेरो पुस्तकहरू राखिदिएका थिए। एउटा रत्न पुस्तक भण्डार, एउटा बागबजारको प्रगति पुस्तक सदन र अर्को भिजन बुक्स पब्लिकेसन। त्यसमध्ये दुईटा पुस्तक पसलवाला वामपन्थीहरू हुनुहुन्थ्यो होइन। पनि त्यो पुस्तक पनि उनीहरूले के भन्दा राख्न हिचकिचाउँथे। हामीले त्यो वैचारिक अभियान त्यो समयदेखि लगेका थियौँ र आज जति पनि धर्म संस्कृतिको बहस उठेको छ त्यो त्यही बाइबल माओवादको पेरिफेरीबाट उठेको छ र हाम्रो वास्तविक लडाइँ नेपाल एकीकरणको जगमा जुनसुकै किसिमका जुनसुकै मोडालिटीमा आएका पनि त्यो पश्चिमा मिसनका विरुद्ध थियो। यसको अर्थ हामीले जस्तो माओवादी मार्फत आएको बन्दुक अगाडि अगाडि बन्दुक र पछाडि पछाडि जो बाइबल आयो त्यसको प्रतिरोध गर्ने क्रममा हामीले फेरि जस्तो जसरी रावण साधुको भेषमा सीता हरण गर्न आएका थिए त्यस्तै हामीले हिन्दूको भेषमा नेपाल एकीकरण विरुद्ध आएका इस्कोन, साईबाबा, राधे राधे, रामपाल, हरेराम, हरेकृष्ण, सन्त कबीर, बहाई, यसको पनि हामीले त्यही रूपमा भण्डाफोर गरेका थियौँ। यति बेला जो अहिले हामी विरुद्ध केही आरएसएस र यस किसिमका पश्चिमासँग जोडिएका आवरणमा रावण रूपी साधु जस्ता हिन्दू देखिनेहरू जो हामी विरुद्ध यति बेला प्रस्तुत हुन खोजिरहेका छन्, त्यो समयमा उनीहरूको कहीँ पनि अस्तित्व थिएन। किन कोही चर्चमा थियो होलान्, कोही इस्कोनमा थियो होलान्, कोही साईबाबातिर थियो होलान्, होइन। त्यसले त्यो समयमा हामीले मुद्दा उठान गरेका थियौँ, होइन, वैचारिक रूपमा। त्यसैले खप्तड बाबाको विचार विज्ञानमा भनिएको छ नि, विचारको वेग, होइन, विचारको तागत, सत्य विचारको तागत त्यो के भन्दा बिजुलीको वेगभन्दा पनि तीव्र हुन्छ। सम्भवतः त्यो विचारले एउटा बहस लग्यो, ग्रासरुटसम्म लग्यो, एउटा सांस्कृतिक जागरण आयो, एउटा कल्चरल जागरण आयो। त्यसै गरी दुर्गा प्रसाईले त्यति बेला जति बेला हामीले बाइबल र माओवाद मार्फत यो अभियान चलाएका थियौँ, त्यति बेला सायद दुर्गा प्रसाईजी माओवादीमै हुनुहुन्थ्यो, होइन। पछि उहाँ एमाले बन्नुभयो त्यो समयमा। पछि उहाँले देख्नुभयो त्यहाँबाट अब यहाँबाट कुनै पनि पार लाग्दैन भनिसकेपछि उहाँले आफ्ना मुद्दाहरू भुइँतहका मान्छेका मुद्दाहरू, सर्वहारा वर्गका मुद्दाहरू, होइन, मजदुर किसानका मुद्दाहरू, होइन, पीडितका मुद्दाहरू उहाँ बोकेर त्यसलाई एकीकरणको लिगेसीसँग जोडेर उहाँ मैदानमा प्रस्तुत हुनुभयो। अब प्रस्तुतिहरू आफ्ना हुन्छन्, कतिपयलाई दुर्गा प्रसाईको प्रस्तुति पनि मन नपर्न सक्छ, हामीहरूको प्रस्तुति पनि कसैलाई मन नपर्न सक्छ, किनभने अब यहाँ सबैलाई मनपर्ने कुरा त हुँदैन। त्यसैले समग्रमा हेर्दा हामीले हेर्दाखेरि के हेर्ने हो भन्दा समग्रमा हेर्ने हो। त्यसैले यो अहिलेको जो जनताको तहबाट साङ्गठनिक रूपमा उठेको यो राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले जुन नेतृत्व गरेको छ, यसको उठान गर्ने यो जनमत तयार गरेको दुर्गा प्रसाईले नै हो भने वैचारिक जनमत तयार गरेको बाइबल र माओवादले नै हो। त्यसपछि जस्तो 15वटा जति पुस्तकहरू लेखिए त्यसै विषयमा हामीले लेख्यो, त्यो अहिले 7औं संस्करण आइसकेको छ, ब्रदर्स बुक्सले निकालेको छ, 8औं संस्करण बजारमा आउँदैछ। वैचारिक रूपमा नेपाली मौलिक धर्म संस्कृतिको उठान बाइबल माओवादले गर्यो भने साङ्गठनिक रूपमा नेपाल एकीकरणको लिगेसीलाई जोडेर राजतन्त्रको मुद्दाको उठान तपाईँलाई चित्त बुझे पनि नबुझे पनि दुर्गा प्रसाईजीले नै गर्नुभएको। यो कमल थापाजीहरूले उठान गरेर यो जनस्तरसम्म पुगेको पनि होइन, यो राजेन्द्र लिङ्गदेनजीहरूले उठान गरेर पुगेको पनि होइन। अब किनभने प्रश्न छ, त्यति बेला कमल थापा, राजेन्द्र लिङ्गदेनजीहरू त स्वयं अहिलेका सत्तासीन पार्टीहरूसँग एउटा सहकार्यमै हुनुहुन्थ्यो। तथापि त्यही कुरालाई मात्र लिएर हुँदैन। यो अवस्थामा तिनकुने घटना प्रश्न छ, किनभने तिनकुने घटना राज्य र प्रतिपक्ष दुवैको मिलेमतोमा तिनकुने घटना घटाइएको थियो र जस्तो जडीबुटीको कारखानामा आगलागी गराउने माओवादी केन्द्र निकट वाइसेलका कुमार तामाङ हुन् या अर्कोतर्फ गएर जस्तो भाट भेटनी लुटपाटमा काङ्ग्रेस सहमन्त्रीका छोराको संलग्नता र प्रहरीले राष्ट्रिय गान बज्नुभन्दा पूर्व नै प्रयोग गरेको अश्रु ग्यास र घटना भएको 1.5 घन्टापछि उपस्थित भएका दुर्गा प्रसाई। अब यो विषयलाई दुर्गा प्रसाईको विषयलाई राजेन्द्र लिङ्गदेनजीले नउठाउनुलाई विशेष त यस आन्दोलनमा लागेका र जस्तो पार्टीगत घेराभन्दा पनि राज संस्था पुनर्स्थापनाको एजेन्डालाई नेपाल एकीकरणको लिगेसीको घेराबाट हेर्ने पङ्क्ति, किनभने त्यो सबै पार्टीमा आबद्ध मान्छे हुन्छन् भन्ने छैन। जस्तो मै नै पार्टीमा छैन, मैले 2056 सालपछि भोट पनि मैले मतदान पनि गरेको छैन, होइन, किन मैले यो व्यवस्थामा भोट पनि हालेको छैन, होइन। त्यसले त्यो पार्टी पङ्क्तिभन्दा बाहिर रहेको पनि ठुलो पङ्क्ति छ, यसका शुभचिन्तकहरू छन्। त्यसले यसलाई होला राजेन्द्र लिङ्गदेनजीको टकराव होला, उहाँको किन भन्दा झापाकै हुनुभयो उहाँहरू, उहाँको क्षेत्रका टकराव होला, अथवा राजेन्द्र लिङ्गदेनजीलाई दुर्गा प्रसाईको उठान आफ्नो प्रतिस्पर्धीको रूपमा उहाँले चाहिँ के भन्दा देख्नुभएको होला। त्यो हो भने पनि अहिलेको अवस्थामा होला मतभिन्नता होला विचारमा। अब तपाईँहरूसँग पनि जस्तो हाम्रै पनि मतभिन्नताहरू होलान्, मतभिन्नताहरू हुन सक्छन्, तर मूल एजेन्डा एउटै भएका, एउटै विषयवस्तुलाई उठान गरेका समूह र पात्र बीच अब दुर्गा प्रसाईको रिहाईको प्रश्न राजेन्द्र लिङ्गदेनले उच्चारण नगर्नुलाई दुःखद चाहिँ मान्नुपर्छ। त्यसले अहिले यस विषयमा टिप्पणी नगरौँ। अर्को कुरा राजेन्द्रजीले के कुरा हेक्का राख्न जरुरी छ भने यो एउटा नेपालीमा उखान छ, काग धेरै चलाख भयो भने त्यसले टोयलेट खान्छ र पाडो लाटो भयो भने त्यसले दुध खान्छ भन्छन्। यो नेपालीमा उखान पनि छ। अब तपाईँको राइजिङ अवस्था हो, होइन, तपाईँ एउटा जस्तो कमल थापाहरू त पहिल्यैदेखिका पञ्चायतकालदेखिको सत्ताका मान्छेहरू हुन्, तपाईँ त के भन्दा पछि आउनु भएको छ, तपाईँको त एकदम पिकअप हो नि त। यो अवस्थामा एजेन्डालाई केन्द्रीकृत गरेर विवादरहित भएर, होइन, सबैलाई समेट्ने किसिमले अहिलेसम्म भएको तपाईँले गरेको नेतृत्व अथवा तपाईँ जुन रूपमा पिकअप हुनुभएको छ त्यो रूपबाट अगाडि जाने हो, होइन। र अब एउटा संयोगले तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बन्नुभयो अन्तर्विरोधका बीच, त्यसका धेरै कारणहरू छन्, त्यतातर्फ अहिले नजाउँ। त्यतातर्फ जाँदाखेरि फेरि ती तिता मिठा कुराहरू कसैलाई चित्त बुझ्ने हुन्छ, कसैलाई चित्त नबुझ्ने हुन्छ। त्यो उठान तपाईँले गर्नुभयो र त्यसपछि एउटा शक्तिको रूपमा अथवा संसदको पाँचौँ शक्तिको रूपमा तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उभ्याउनु भयो पनि, तर उभ्याउँदा उभ्याउँदै पनि पार्टी अझै तपाईँको बन्न सकेको छैन। किन बन्न सकेको छैन? जस्तो नेपालगञ्जमा धवल शमशेरजी हुनुहुन्छ, धवल शमशेरजी व्यक्तिगत उहाँले जित्ने हो। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्को उम्मेदवार दियो भने त्यो मत नगण्य हुन्छ। जस्तो चितवनमा विक्रम पाण्डेजीले विजय हासिल गर्नुभएको छ, उहाँले पनि व्यक्तिगत रूपमा तपाईँको चाहिँ विजय हासिल गर्नुभएको। साङ्गठनिक रूपमा जस्तो ध्रुवबहादुर प्रधानको हेर्नुहोस्, त्यो साङ्गठनिक स्वरूपको विकास गर्न त अझै तपाईँहरूलाई बाँकी नै छ। किनभने साङ्गठनिक स्वरूपको विकास अझै तपाईँहरूको पार्टीको भइसकेको छ जस्तो लाग्दैन। सैद्धान्तिक कुराहरूतिर पछि जाउँला, होइन। त्यसले यो अवस्थामा यो पूर्वाग्रह राख्ने बेला होइन, होइन। यो किन भन्दा तपाईँले आग्रह राख्ने कुरा पूर्वाग्रह राख्ने कुरा होइन। दुर्गा प्रसाईको रिहाईको विषयमा तपाईँले संसदभित्र र बाहिर यो विषयलाई तपाईँले पक्र्दा राजेन्द्र लिङ्गदेनको कद घट्दैन, होइन, कद घट्दैन। त्यसले राजनीतिक रूपमा तपाईँलाई के भन्दा सम्मानै हुन्छ र तपाईँप्रति आस्था र विश्वास पनि हुन्छ। जस्तो प्रश्न अब आम जनसमूहका बीचमा प्रश्नहरू छन्, त्यो नभएका होइनन्, होइन। त्यसले यो अहिलेको मुभमेन्ट उठानका कुरालाई अथवा यो जो वातावरण अहिलेको निर्माण भयो साङ्गठनिक रूपमा जनस्तरबाट, अब यो वातावरण निर्माण गर्ने कुरामा होला चित्त नबुझ्ला उहाँका, मैले अघि नै भने उहाँको कतिपय प्रस्तुतिका विषयमा हुनसक्छ, होइन, हुनसक्छ। त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा यो एजेन्डालाई स्थापित गर्ने कुरामा उहाँले निभाएको कुरा हो।
हैन, अरू कुराहरू गौण हुन्। अब कमी कमजोरी नै खोज्दै जाने हो भने त तपाईँको के भन्दा पेटभित्र 22 मिटर आन्द्रा हुन्छ, त्यसभित्र दिशा हुन्छ। बिहान त्यो दिशा गरियो भने के भन्दा त्यो कति फोहोर हुन्छ शरीरभित्रको, त्यसलाई साबुनले हामीले चाहिँ हात धुनुपर्छ हैन। त्यस्तो तपाईँले चाहिँ के भन्दा खोज्दै जाने हो भने त सबै शुद्धता भनेको कहीँ पनि हुँदैन। त्यसले होलान् तपाईँहरूका बिचमा, तपाईँहरूको क्षेत्रगत बिचमा एउटै जिल्लावासी भएको नाताले तपाईँहरूका आफ्ना अन्तर्विरोधहरू होलान्, अन्तर्विरोधहरू हुन्छन् नै। एउटा पार्टीभित्र पनि अन्तर्विरोध हुन्छ, एउटा परिवारभित्र पनि आफ्ना मतहरू हुन्छन् होइन। अब एउटै उद्देश्य राखेका समूहहरू बिच पनि मतभिन्नताहरू हुन्छन्। राजनीतिमा मात्रै होइन, यो धार्मिक सांस्कृतिक रूपमा पनि यस प्रकारका के भन्दा मतहरू रहन्छन्। जस्तो शङ्कराचार्य सँगसँगै चारवाकहरू पनि सँगसँगै थिए होइन। त्यसले विभिन्न के भन्दा फरक मतहरू हुन्छन्, त्यो नहुने कुरा होइन। तर एउटा राजनीतिक उचाइ हासिल गरेको र त्यसलाई निरन्तरता दिन चाहने नेतृत्वले कतिपय आलोचना र प्रतिवादलाई पनि स्वीकार्नुपर्छ र आलोचना र प्रतिवादका बीचमा समन्वय र एकता गरेर जान पनि सक्नुपर्छ। यो राजनीतिक के भन्दा चरित्र हो होइन। त्यसले कमल थापाको मात्रै होइन, होइन, रिहाई दुर्गा प्रसाईको पनि के भन्दा रिहाई हुनुपर्छ र तिनकुने घटना नियोजित रूपमा सरकारले घटाएको कुरा अब धेरै बाहिर आइसकेको छ। जस्तो देवेन्द्रलाल नेपालीको संयोजकत्वमा अब नागरिक छानबिन समिति छ, जस्तो राष्ट्रिय मानवाधिकार आयोगमा पनि अब यस विषयमा स्वयं राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिका अध्यक्ष नवराज सुवेदीले के भन्दा निवेदन चाहिँ के भन्दा दिइसक्नु भएको छ। यो अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ। विषयवस्तुहरू भोलि सबै विषयहरू आउलान् होइन, आउलान्। तर यो विषयमा राप्रपा नबोल्नुलाई किन भन्दा षड्यन्त्रभित्रकै पाठ देखिन्छ होइन, षड्यन्त्रभित्रकै पाठ देखिन्छ र यो अत्यन्त साँगुरो चिन्तन होइन, यो अत्यन्त साँगुरो चिन्तन र त्यो मनोभावनाबाट ग्रसित भएको आम शुभचिन्तकहरूको धारणा हो है, जस्तो आम शुभचिन्तकहरूको धारणा हो। हुनसक्छ अहिलेको तपाईँको चाहिँ बदलिँदो भू राजनीति, बदलिँदो क्षेत्रीय राजनीति र जुन किसिमले छिटो छिटो परिवर्तन विश्व राजनीतिमा र क्षेत्रीय भू राजनीतिमा पनि भइरहेको छ, यसले अहिलेकै अवस्थामा दलीय संरचना रहन सक्ने अवस्था पनि छैन। त्यो जस्तो राजेन्द्र लिङ्गदेनजीले त्यो कुरा पनि हेक्का राख्नुपर्ने हुन्छ। त्यो अवस्थामा पार्टीहरू अथवा विचार मिल्ने समूहबीच भोलि ध्रुवीकरण हुने अवस्था पनि सिर्जना हुन सक्छ। जस्तो राजेन्द्र लिङ्गदेनजीले कहाँनिर हेक्का राख्नुपर्छ भने, जस्तो भर्खरै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको भ्रमण गर्नुभयो, जस्तो चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखले उहाँलाई एउटा के भन्दा राष्ट्रिय नेताको रूपमा सम्बोधन गर्दै उहाँले नेपालका वामपन्थीहरूलाई ध्रुवीकरण गराउने र त्यसको नेतृत्व गर्न सक्ने भनेर सन्देश दिनु। जस्तो ढिलो चाँडो त्यो प्रक्रियातिर अगाडि जान्छ, प्रक्रियातिर अगाडि जान्छ। त्यो अवस्थामा राजतन्त्र पुनर्स्थापना हुँदाको अवस्थामा पनि अथवा कम्बोडियाली मोडलमा यदि सेना करेक्सन भएर हैन, यसलाई 28 सालमा जो राजा महेन्द्रले जारी गर्न खोजेको संविधान, पार्टी सिस्टमको संविधान र त्यो दिशातर्फ सेनाले राजालाई सहयोग गरेन भने मुलुक कम्बोडियाको मोडलतिर जान सक्छ। सेनाले सहयोग गर्यो भने 28 सालमा जुन ड्राफ्ट तत्कालीन कानुन न्याय तत्कालीन पञ्चायत कानुन र गृहमन्त्री शम्भुप्रसाद गेवालीले जुन संविधान ड्राफ्ट त्यति बेला गर्नुभएको थियो, यदि राजतन्त्र पुनर्स्थापना भयो भने त्यो मोडालिटीतर्फ जान सक्छ र सेना पनि जोगिन सक्छ। यदि राज संस्थालाई पुनर्स्थापना गर्ने कुरामा अथवा एकीकरणको लिगेसी बोक्ने कुरामा सेनालाई स्वीकार्य भएन भने मुलुक पनि मुलुक यही रूपमा जान सक्दैन। त्यति बेला मुलुक ध्रुवीकरण हुन्छ। त्यो अवस्था भनेको जसरी कम्बोडियामा नरोदम सिमानुकले फुन्सेनपेक मार्फत त्यहाँको परम्परागत शक्तिको धाराको त्यो विचारको उहाँले नेतृत्व गर्नुभयो, त्यस्तै नेपाल एकीकरणको लिगेसी र यहाँको परम्परागत धाराको नेतृत्व स्वाभाविक रूपमा राजतन्त्रले गर्छ। जसरी सिमानुकले गर्नुभयो, यहाँ स्वाभाविक रूपमा त्यो राजतन्त्रले गर्छ। त्यो अवस्थामा विचार मिल्ने बिचको ध्रुवीकरण सुरु हुन्छ, हैन। र राजेन्द्र लिङ्गदेनजीले त्यो अवस्थालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ, किनभने दिशा एउटै भन्ने त निश्चित छैन, हैन। जस्तो आन्दोलन प्रारम्भ भएको छ, जस्तो आन्दोलनभित्रका विभिन्न अवयवहरू हुन्छन्, जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय यसका आयामहरू छन्। किनभने नेपालमा गणतन्त्र हामीले जतिसुकै यो गणतन्त्रको अपनत्व 12 बुँदेलाई दिन खोजे पनि अथवा यो गणतन्त्रको अपनत्व जतिसुकै पुष्पकमल दाहालले लिन खोजे पनि यो गणतन्त्रको अपनत्व हामीले सात दल र माओवादीलाई दिन खोजे पनि वास्तविक गणतन्त्र सेनाले नै ल्याएको होइन। किनभने यदि सात दल र माओवादीले त्यत्रो गणतन्त्र तपाईँको चाहिँ के भन्दा ल्याएको हुन्थ्यो भने अथवा त्यत्रो गणतन्त्र ल्याउने शक्ति उनीहरूको हुन्थ्यो भने एउटा रुकमङ्गत कटवाललाई कारवाही गर्दा होइन, त्यो कारवाही प्रक्रिया बाट राजीनामा दिएर त्यत्रो 10 वर्षको सशस्त्र सङ्घर्ष गरे भन्ने पार्टी, जसको त्यति बेला त सेना समायोजन पनि भएको थिएन। सेना समायोजन त तपाईँको पछि मलाई लाग्छ गौरव शमशेर राणा प्रधान सेनापति रहेको अवस्थामा सेना समायोजन भयो। रुकमङ्गत कटवालसँग जो टकराव पुष्पकमल दाहालको भएको थियो पहिलो संविधान सभा कालमा, त्यो समयमा त सेना समायोजन पनि भएको थिएन। उहाँका त्यो प्रायोजित नै किन नहोस् होइन, अब प्रायोजितै तपाईँको चाहिँ त्यो सेना भए पनि जो 19,000 समथिङ जनमुक्ति सेना एउटा कृत्य जनमुक्ति सेना बनाइयो भए पनि अब उनीहरू के भन्दा त्यो सेनासहितको पार्टी थियो। त्यति बेला सेनासहितको पार्टी थियो। अब संसदमा संविधान सभामा 240मा 120 सिट प्रत्यक्ष जितेको अवस्था थियो। संविधान सभाको सबैभन्दा ठुलो पार्टी थियो। र त्यत्रो सेना, एकातर्फ सेना, अर्कोतर्फ त्यत्रो संविधान सभाभित्र पहिलो दलको शक्तिको रूपमा भएको पार्टीले र त्यो नेतृत्वले कटवाललाई कारबाही गर्दाखेरि उनी राजीनामा दिएर उहाँले बानेश्वरमा नै बानेश्वरको एउटा माओवादीको सभालाई सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यति बेला चर्चित पनि भएको थियो, अब वार्ता दिल्लीसँग हुनेछ भनेर होइन। भनेपछि गणतन्त्र त उहाँले ल्याएको रहेनछ नि त, होइन। किनभने त्यत्रो तपाईँको राजा फाले भन्नेले एउटा तपाईँको के भन्दा प्रधान सेनापति हटाउँदाखेरि जबकि उहाँको आफ्नै 19,000 सेना मौजुदा छ भने उहाँले सत्ता छोडेर हिँड्नु पर्यो। त्यसैले यो सबै जार्गन हो होइन। त्यसैले गणतन्त्र के हो भन्दा गणतन्त्र सेनाले ल्याएको र सेनाको बेइमानीका कारण गणतन्त्र आएको। जस्तो अहिलेको परिस्थिति तपाईँको चाहिँ के हो भन्दा जस्तो भूराजनीति बदलियो, विश्व भूराजनीति पनि बदलियो, दक्षिण एसियाको क्षेत्रीय राजनीति पनि अहिले बदलिएको अवस्था छ। अझ भारत पाकिस्तान युद्धपछि त अझ यो राजनीति अझ के भन्दा परिवर्तन भएको अवस्था छ। त्यसैले यो अवस्थामा होइन, यो स्थितिमा यही रूपमा र अहिलेकै दलको संरचनाको रूपमा भोलि पार्टीहरू रहन सक्ने अवस्था छैन। त्यसैले मैले दुईटै अप्सन राखेँ। राज संस्था पुनर्स्थापना हुँदाको अप्सन पनि एउटा हुन्छ, किनभने विचार मिल्ने समूहबीच त्यो ध्रुवीकरण के भन्दा अनिवार्य हुन्छ। अब यदि सेना त्यसका निमित्त तयार रहेन, किनभने यो मैले सेनालाई किन जोडिसकेको छ, समस्या त्यहाँ छ। यो बाहिर देखाइएको छ, बाहिर देखाइएको भनेको त यो देखावटी कुरा मात्रै हो, मूल समस्या सेनासँग छ। किनभने माओवादी हिंसा पनि त्यस सेनासँग जोडिएको छ, होइन, त्यस सेनासँग जोडिएको छ र यसका सबै अवयवहरू त्यहीँ छन्, होइन। भनिसकेपछि यो अवस्थामा, होइन, यो अवस्थामा भोलि अब जुनसुकै कोणबाट पनि ध्रुवीकरणको बाटोमा जानुपर्ने हुन्छ। त्यसलाई पनि राजेन्द्र लिङ्गदेनजीले मध्यनजर गर्नुपर्ने देखिन्छ जस्तो लाग्छ, होइन। त्यसले अर्को एउटा के छ भन्दा जस्तो तिनकुने घटनामा त्यहाँ त सबै संलग्न छ नि त, राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिका सबै त्यहाँ चाहिँ के भन्दा आबद्ध हुनुहुन्छ, होइन। र अरू सबैलाई छोडिने र निश्चित दुर्गा प्रसाई लगायतका निश्चित पात्र र व्यक्तिहरूलाई हिरासतमा राख्नु एउटा राजनीतिक त्यो पूर्वाग्रह पनि हो भन्दा अत्युक्ति नहोला। र यस विषयमा फेरि उहाँले त अझ केही समय पहिला त तिनकुने घटनाको सबै जिम्मेवार राप्रपाले लिन्छ भन्नुभयो, होइन। यो अभिव्यक्ति त जस्तो लिङ्गदेनजीले सार्वजनिक रूपमा के भन्दा बोल्नु भएको छ, जस्तो उहाँले यसको सबै जिम्मा राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिको हो पनि भन्नु भएन, अनि यसको सबै जिम्मा राप्रपाले लिन्छ भन्नुभयो भनेपछि त्यो जिम्मा लिने क्रममा त जस्तो दुर्गा प्रसाईको जो गिरफ्तारी छ त्यो पनि त्यसैभित्र पर्छ होला नि त। त्यसले कमल थापालाई हिजो मात्र जो गिरफ्तारी गरियो त्यो गिरफ्तारीका विरुद्ध देश ठप्प पार्ने अभिव्यक्ति दिनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले दुर्गा प्रसाईको रिहाईको विषयमा शब्दावली उच्चारण नगर्नु दुःखद छ। र यो यसले के छ भन्दा आम जो शुभचिन्तकहरू छन् उनीहरूले पनि एउटा आशंकाको दृष्टिकोणले हेर्ने वातावरण चाहिँ के भन्दा बनाइरहेको छ भन्दाखेरि अत्युक्ति चाहिँ नहोला, होइन। त्यसले अहिलेको अवस्था मूल एजेन्डा एउटै छ, तर एजेन्डाभित्र जस्तो अन्तर्विरोध छन्, जस्तो राप्रपाले एउटा मोडलको राजा भनेको होला, जस्तो कमल थापाजीले अस्ति बेबी किङको कुरा उठाउनु भयो, यो त 62-63मै राजाले अस्वीकार गरेको एजेन्डा हो। अब बेबी किङ राजाले अस्वीकार गरिसकेपछि इन्डियनहरूले सांस्कृतिक राजाको प्रस्तावलाई अब कान्तिपुर टेलिभिजनको इन्द्र लोहनीलाई दिएको, स्वर्गीय इन्द्र लोहनीलाई दिएको बहस कार्यक्रममा स्वयं बाबुराम भट्टराईजीले, त्यति बेला त उहाँ त्यति बेलाको नेकपा माओवादी नारायण काजीसँग एकीकृत भएपछि उहाँहरूले एकीकृत नेकपा माओवादी भन्ने नाम राख्नुभएको थियो, त्यसको उपाध्यक्ष नै हुनुहुन्थ्यो। उहाँले सांस्कृतिक राजा राख्न सकिने भन्नुभयो। गोर्खातिरबाट उहाँ फर्कँदै गर्दा मनोकामनामा पनि उहाँले त्यो कुरा बोल्नुभएको थियो। जस्तो यो दुवै एजेन्डा त अब 62-63मा त राजाले अस्वीकार गरेको एजेन्डा हो नि त, होइन। त्यसले जस्तो भूराजनीतिक सन्तुलन कहाँ छ, होइन। त्यसले जस्तो अहिले नेपालको अवस्था, नेपाल कतै पनि ढल्कन सक्दैन। न नेपाल पश्चिमतर्फ मात्र ढल्कन सक्छ, न नेपाल भारततर्फ मात्र ढल्कन सक्छ, न नेपाल चिनतर्फ मात्र ढल्कन सक्छ, होइन। किन नेपालको राजनीतिक व्यवस्थापन गर्दा असंलग्न राष्ट्रको भूमिकामा नै नेपालको राजनीतिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने ठुला जस्तो अब चीन त अहिले आणविक शक्ति राष्ट्रको रूपमा नै उदय भएको अवस्था रह्यो, जस्तो भारत पाकिस्तान युद्धपछि, होइन। त्यो पनि छिमेकी हो, छिमेकी त तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। भारत पनि तपाईँको छिमेकी हो, छिमेकी परिवर्तन गर्न सकिन्न, हाम्रा जतिसुकै सहमति र असहमति भए पनि। अब पश्चिमको प्रभाव पनि छ, पश्चिमको प्रभाव पनि यहाँ नरहेको होइन, जस्तो सेना शान्ति सेनामा जोडिएको छ होइन, त्यो प्रभाव पनि छ। त्यसले यो सन्तुलित भूमिकाको व्यवस्थापन हो, राजनीतिक व्यवस्थापन हुँदा त्यसले त्यो व्यवस्थापन बेबी किङले गर्न सक्छ, सक्दैन, सांस्कृतिक राजाले गर्न सक्छ, सक्दैन, गर्न त्यसले सन्तुलित भूमिका निभाउन सक्ने भए त त्यो एजेन्डा त के भन्दा पहिले एड्रेस हुन्थ्यो नि त, त्यसले सक्दैन, किनभने यहाँ त सबै शक्तिहरू छन् नि त, होइन। त्यसले सन्तुलित भूमिका निर्वाह गर्न सक्ने एउटा मियोको रूपमा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो। यस विषयमा मतभिन्नताहरू होलान्, मतभिन्नताहरू होलान्, ती भोलि छलफलका क्रममा होइन। अब तपाईँको फेरि अब तपाईँको राज संस्थाको पुनर्स्थापना या व्यवस्थापन के भन्दा भू राजनीतिसँग जोडिएको छ, यो आन्तरिक मात्रै छैन। अब आन्तरिक रूपमा जनबल, एकीकरणको लिगेसीसँग जोडिएको सेना र अन्तर्राष्ट्रिय र क्षेत्रीय भू राजनीति होइन, यी चारवटै कुराहरूको के भन्दा संयोजनको विषयवस्तुसँग जोडिएको होइन यो पुनर्स्थापित राजतन्त्रको कुरा। किन भन्दा राजतन्त्रको एजेन्डा अन्त्य भइसकेको छैन, त्यसैले यो राजतन्त्रको एजेन्डालाई अन्त्य गर्नका निमित्त जस्तो कसैले राष्ट्राध्यक्ष राजाको एजेन्डा ल्याए, ती वास्तवमा रहका एजेन्टहरू रहेछन्। जस्तो हाम्रै वरिपरि पनि थिए त्यस खालका साथीहरू, अब अहिले उनीहरू त एकदम एग्रेसिभ रूपमा आएका छन् होइन। अब राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलनका विरुद्ध उनीहरू एग्रेसिभ रूपमा आएका छन्, कतिपयले प्रतिबन्ध नै लगाउनुपर्छ भनेर पनि लेखे। जस्तो हामीले विचारमा हाम्रो लडाइँ हो, अब यो आन्दोलन र तपाईँको के भन्दा राज संस्था एकीकरणको लिगेसीलाई स्थापित गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति होइन, हाम्रो के भन्दा एजेन्डागत रूपमा स्थापित गर्नुपर्छ त्यो नेपाल एकीकरणको जगमा, हामीले त्यो भनेको। अब त्यो पनि आए होइन। कतिपयले जस्तो त उनीहरूले सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको जन्मसङ्ग्रह भनेर पनि आएका छन्, त्यो पनि के भन्दा पश्चिमाहरूले विधिवत रूपमा होइन, किनभने जन्मसङ्ग्रह बाट राजा गएको त होइन होइन। र जन्मसङ्ग्रह गराइसकेपछि त के भयो भन्दा त्यो त विवादित हुने भयो। जस्तो सिक्किममा पनि संविधान सभापछि जन्मसङ्ग्रह गराएर त्यसलाई अनुमोदन गरेको अवस्था हो। त्यसैले त अहिले जस्तो खालिस्तानले स्वतन्त्रताको कुरा गर्छ, मणिपुरले स्वतन्त्रताको कुरा गर्छ, जस्तो यता गोर्खाल्यान्डले स्वतन्त्रताको कुरा गर्छ, तर सिक्किममा को किन गर्दैन भन्दा त्यो जन्मसङ्ग्रहबाट अनुमोदन गरिएको छ है। त्यसले नेपालमा जो राज संस्थाको एजेन्डा जसरी पार्टीहरूले जार्गन खडा गरेका छन् नि, अन्त्य भएको अवस्था होइन। त्यो पार्टीहरूले तपाईँको झन् के भन्दा को जार्गन भने त्यसकारण उनीहरूले यसलाई वैधानिक रूपमा समाप्त गर्न पनि खोजेका छन्। राज संस्था पुनर्स्थापना आन्दोलनसँगै यस प्रकारका एजेन्डा पनि विदेशीहरूले घुसपेट गराउन खोजेका छन्। त्यो एजेन्डासँग हाम्रो के भन्दा लडाइँ हो, हाम्रो कुनै व्यक्तिसँग तपाईँको लेना देना लडाइँ होइन, हाम्रो एजेन्डासँगको लडाइँ हो है। यी त्यसकारण एजेन्डागत रूपमा विभिन्न मतभिन्नताहरू हुन सक्छन्, तर राज संस्था पुनर्स्थापनाको विषयमा त अथवा त्यसको व्यवस्थापनको विषयमा, एकीकरणको लिगेसीको स्थापनाको विषयमा त राजेन्द्र लिङ्गदेनजी र दुर्गाजीको त फरक मत त होइन होला, होइन? त्यसमा त मत भिन्नता त उहाँको त छैन होला, होइन? त्यसले कमल थापा गिरफ्तारीमा पर्दाखेरि अब जुन रूपमा उहाँले अब ठप्प पार्ने उहाँले चेतावनी दिनुभयो, त्यस सँगसँगै दुर्गा प्रसाईको रिहाई फेरि उहाँ आफै भन्नुभएको छ तिनकुने घटनाको जिम्मा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन्छ भनेर उहाँले घोषणा गरिसकेपछि होला तपाईँको व्यक्तिगत टकराव होला, तपाईँको व्यक्तिगत टकराव आफ्नो ठाउँमा छ, नलिनुलाई उहाँहरूको व्यक्तिगत टकरावको जोड र कोणबाट पनि हेरेका छन्। यति बेला त्यो व्यक्तिगत टकरावको इगो राख्ने बेला होइन, होइन? र जतिसुकै तपाईँले पार्टी बनाउनु भयो, अब संसदमा पाँचौँ शक्तिको रूपमा तपाईँले उभ्याउनु भयो, तपाईँको पोजिटिभ पक्ष छ, तपाईँले नेतृत्व लिएपछि।
तर जनस्तरमा राजतन्त्रको एजेन्डालाई लैजाने भनेको दुर्गा प्रसाई नै हो। यो कुरालाई तपाईँले मान्नुहोस् नमान्नुहोस्, यसलाई स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, आम जनसमुदायको बिचमा उनले लगेका। जस्तो जनस्तरमा धर्मको एजेन्डा लैजाने हाम्रो विचार समूहले, हामीले बाइबल र माओवाद मार्फत, मैले तपाईँलाई अघि नै भने, पुस्तक पसलेहरूले राख्न डराउँथ्यो त्यो समयमा। त्यसमध्ये मैले अघि नै भने तिनवटा पुस्तक पसलहरूमध्ये दुईटा वामपन्थीले थिए, उहाँहरूले राखिदिनु भयो, एउटा रत्न पुस्तक भण्डारले राख्यो। पछि त अब पछि दोस्रो तेस्रो चौथो पाँचौँ संस्करण पछि, अब पाँचौँ संस्करण पछि त पब्लिकेसनले नै छाप्न थाल्यो होइन। अब के भन्दा अब डरसर हरायो भनेपछि होइन, त्यो बजारमा चाहिँ त्यसपछि चाहिँ के भन्दा भयो भने यो परिस्थिति थियो होइन। त्यसले विचारको शक्तिलाई होइन कमजोर चाहिँ आँक्नु चाहिँ हुँदैन। यो कुरा उहाँहरूले हेक्का राख्न जरुरी छ होइन। त्यसले जनस्तरमा लैजाने काम हामीलाई चित्त बुझे पनि नबुझे पनि दुर्गा प्रसाईले नै गरेका होइन। उनले के भन्दा भुइँ मान्छेको एजेन्डा उठाएर त्यसलाई एकीकरणको लिगेसीसँग उनले जोडे होइन। त्यसैले शान्तिपूर्ण राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलनमाथि गरेको प्रहरी दमन र सरकारको घुसपेट र भिजिलान्तेहरू प्रयोग गरेर जुन रूपमा झुट्टा मुद्दा आन्दोलनकारीमाथि लगाइएको छ त्यो घोर भर्सनायोग्य छ र यस आन्दोलनमा लागेका जुन व्यक्तिहरूलाई षड्यन्त्रपूर्वक फसाइएको छ त्यो पनि भर्सनायोग्य छ। त्यसैले कमल थापा सहित दुर्गा प्रसाई लगायतको रिहाई सरकारले गर्नुपर्छ। हुन त व्यवस्था भनेको त्यति सजिलो गरी जान्न, यो यस खालको प्रतिरोध हुन्छ नै, सामान्य किसिमले सामान्य तहले त व्यवस्था जाने कुरा त होइन। जस्तो अस्ति 15 गते एमाले गणतन्त्रको रक्षाको निमित्त भनेर शक्ति प्रदर्शन गर्यो होइन, जनताले त्यो पनि देखे। अब माओवादीले वाइसेल पनि प्रदर्शन गर्ला, त्यो पनि जनताले भोलि चाहिँ देख्नेछन् होइन, देख्नेछन्। र यो के हो भन्दाखेरि यो पूर्ण रूपमा ध्रुवीकरणको चरण हो, यहाँ कोही पनि बिचमा रहन सक्दैन अब होइन। यो ध्रुवीकरणको चरणमा यो विचार मिल्ने बिचको ध्रुवीकरणको चरण हो, यो एकीकरणको लिगेसी बोक्ने र एकीकरण विरोधीहरूको ध्रुवीकरणको चरण हो। यो ध्रुवीकरण फेरि त्यो मैले यो गणतन्त्र राजतन्त्रको मैले भनेको छैन, एकीकरणको लिगेसीका पक्षधर र एकीकरणको लिगेसीका विरोधी बिचको ध्रुवीकरण पनि हो होइन। त्यसले एजेन्डामा त्यो बहस होला होइन, तर दुर्गा प्रसाई जुन रूपमा लडे उनी एकीकरणको लिगेसीको लागि नै उनी चाहिँ के भन्दा उनले यो एजेन्डा तल लगे नि होइन। त्यसले यो जोड र कोणबाट हेर्न पनि जरुरी छ र सम्पूर्ण राजबन्दीहरूलाई सरकारले रिहाई गर्नुपर्दछ। त्यो कमल थापा मात्रै होइन, त्यो दुर्गा प्रसाईलाई पनि रिहाई गर्नुपर्दछ। धन्यवाद।